Up everybody, this is your man Tech Raj. आयो है नयाँ vlog, अब फनको सुरुवात। Chill raw motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Your channel ho ago, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, welcome back to our brand new vlog. टकसँगले this is your boy Mister Tekraj Shrestha. फेरि पनि न्यू भ्लग लिएर आइसकेको छु। सबजनाले हुनुहुन्छ सपोर्ट गरेर हेर्नु होला, माया राख्नु होला भन्न चाहन्छु। टकसँगले ब्याकग्राउन्डमा साउन्डले डिस्टर्ब गरिरहेको छ होला, सरी फर this होइन। क्या हावा पनि चलिरहेको छ ब्याकग्राउन्डमा होइन। कस्तो भनौँ न, भिडियोलाई इफेक्ट पाइरहेको छ किन गाइज, भिडियो बनाउनै पऱ्यो होइन। जे भयो भने भिडियो बनाउँदै ठुलो सालले ठुलो स्वरले बोलिरहनुपर्छ परेको छ मलाई होइन। गाडीहरू हिँडिरहेको छ बिचमा भन्दा राइट। यो गाडीहरूको साउन्डले मलाई भिडियो बनाउनु दिएन हौ गाइज यार। अहिले चाहिँ म के भन्छ उता जाँदैछु क्या, यहाँ स्कुल साइलाल स्कुल छ, यहीँ छ होइन। स्कुल घरनेरि नै स्कुल चाहिँ अलिकति पर हो, त्यही जाँदैछु। बहिनीको आज के अरे प्यारेन्ट्स मिटिङ छ होइन, बोलाएको थियो होइन। अनि मलाई भनिरहेको थियो बहिनीले जानु भनेर टक्कसँग, त्यही भएर गाइज जाँदैछु होइन। हेरौँ के के हुँदैछ प्यारेन्ट्स मिटिङमा। टक्कसँगले प्यारेन्ट्स बनाएर जाँदैछु गाइज हुन्छ नि। होइन त गाडीहरू पछाडिपट्टि यत्रो चलिरहेको छ अनि साउन्ड त साउन्ड इफेक्ट आइहाल्छ नि होइन। Sorry for this guys, sorry for this. टक्कसँग यहाँ डुलारी चोक आएर यो डुलारी चोक चाहिँ हुन्छ नि। भित्र जाँदैछु गाइस। मलाई कस्तो अघि भिडियो बनाउनै पाएन मैले, हावा चलिरहेको छ त्यताबाट होइन, माथि बाटोमा गाडीहरू कुदेको कुदेको छ। अनि कस्तो हुन्छ नि के साउन्ड इफेक्ट तपाईँहरूले थाहा पाइसक्नुभयो होला अघि नै होइन। आवाज सुन्दाखेरि साउन्ड इफेक्ट तपाईँहरूले यहाँनिर स्कुल टक्क आइगएको छु यार। स्कुलभित्र भिडियो सिडियो बनाउनु मिल्दैन तपाईँसँग, अब एकछिनबाट भेट्नु पर्ने हुन्छ होला गाइस है। हेरौँ ल, यतै हो, यतै हो। टक्कसँग क्यामेरा पस्नु पऱ्यो। एन्ड कसै लाज लाग्छ गाइस मैले प्यारेन्ट्स बनाएर जाँदाखेरि यार स्कुलतिर। साइडलाल माध्यमिक विद्यालय रहेछ छ डुलारी। ल गाइस, ल टक्कसँग जाँदैछु म। गर्मी चाहिँ कस्तो गर्मी भइरहेको छ मलाई यहाँ आउँदाखेरि यार। यसो हेर्दाखेरि प्यारेन्ट्स जस्तो देखिँदैन होला मलाई चाहिँ गाइस हुन्छ नि, भर्खर जस्तो देख्छ, तर प्यारेन्ट्स भइसक्यो भने आहा कस्तो यो स्कुल चाहिँ बबाल छैन गाइस, नि कस्तो राम्रो देखिन्छ नि। टाढाबाट 0.6हरूमा देखाएर होइन, कस्तो बबाल देखिन्छ यो स्कुल चाहिँ।
कुरा चाहिँ के छ भने अतिरिक्त कक्षा
नानीको नाम त
अतिरिक्त कक्षाको कार्यसमिति पालन गर्नुपर्ने आधारशीलता। एक, विद्यार्थी क्षमताका आधारमा ग्रुप समूह पालन गर्नुपर्नेछ।
भाइ 10 कक्षाबाट अब सक्दैन होला होइन, सानो कक्षाबाट अब हामी भर्ना गर्दैछौँ भने त त्यहीबाट लैजाउँ न त, के भयो त? अङ्ग्रेजी अहिले किन अङ्ग्रेजी हाई हाई देवकोटाकै पालामा उहिले पहिल्यैदेखि नै अङ्ग्रेजी हाई हाई भएको, किनभने विभिन्न सङ्घ संस्था अनि अन्तर्राष्ट्रिय क्षेत्रमा अनि अन्तर्राष्ट्रिय क्षेत्रको मापदण्ड अनुसार चाहिँ हाम्रो जनशक्ति उत्पादन गर्ने भएको कारणले त सरकारले बेला बेला नीति ल्याएको छ कि छैन त? नीति ल्याएको छ नि त। त्यही अनुसार चाहिँ अहिले हाम्रो यो जिपिएमा आयो, नभएदेखि त पहिला हामी यति प्रतिशत भन्थ्यौँ नि त।
सो गाइसहरू सक्यो यिनीहरूको अहिले यहाँ ब्रेक टाइम। सो गाइसहरू सक्यो मिटिङ होइन यहाँ। ए ब्रेक टाइम भइरहेछ भने बच्चाहरू हल्ला गरेर यहाँ पुरै अट्टी हुन्छ नि गाइसहरू। म कस्तो के भन्नु थियो, कस्तो मेरो अहिले मुखै सुकिरहेको छ गाइसहरू। त्यहाँ बस्दा निन्द्रा लागेको जस्तो फिल भइरहेछ। एकछिनबाट बोल्छु म तपाईँहरूसँग, किनकि स्कुलमा धेरै भिडियो बनाउनु ठिक होइन नि त होइन, बच्चाहरूको अगाडि, त्यही भएर नि। सो गाइसहरू अहिले चाहिँ म घर फर्किरहेको छु टक्कसँग यहाँ। त्यहाँदेखि आज मैले टक्कसँग यहाँ के चाबी बोकेको छु यहाँ यसरी तल देख्न सक्नु, तर मेरो चप्पल गाइस नयाँ चप्पल आएर हिँडेको आज टक्कसँग हुन्छ नि। उद्घाटन गरिदिनु पर्ने, यत्तिकै सजाएर राखेर मात्र भएन, यसो उद्घाटन गरिदिएको नि नयाँ चप्पल लगाएर टक्कसँगले हुन्छ नि। मलाई यो कस्तो हुन्छ कपाल चाहिँ कस्तो उयो भइरहेको छ के अरे, अन्त पहिला पहिला त त्यस्तो के हुन्न थियो, अहिले कपाल लामो छ नि त, लामो भएपछि मलाई खै तपाईँहरूको मलाई यस्तो हुन्छ गाइस, मलाई मात्रै हुन्छ यस्तो हुन्छ नि, कस्तो कपालहरू कस्तो चिलाउने भन्ने, कस्तो बिग्रिने भइदिन्छ कपाल होइन। यो के अरे यो क्याप लाउँदा चाहिँ फेरि प्रब्लम गर्छ गाइस। फेरि बाहिर हिँड्दाखेरि क्याप लगाएन भने मलाई गिड्डी लाग्छ भने गर्मी घामहरू हुन्छ, आज त्यसो घाम छैन होइन, घामहरू हुन्छ, घाममा अट्टिकाएर हुन्छ नि होइन। गाइस क्यापहरू त लाउनै पर्ने हुन्छ घामहरू त्यहाँनिर, तर अहिले चाहिँ घाम छैन केही छैन त अहिले। र पनि मेरो होइन कपाल कस्तो लामो छ छैन गाइस मेरो त भन्नु होला तपाईँहरूले को कोले यो भ्लग हेर्दै हुन्छ होइन। अनि त गाइस त्यही घर जाँदै आज मिटिङमा चाहिँ के भन्नुपर्दाखेरि सुरुमा चाहिँ स्कुलको समस्याहरू पनि सुनायो होइन। यो खै म के भन्नु अब गाइस, सरकारले पैसा कम कम दिइरहेछ, यतापट्टि शिक्षकहरू पाल्न गाह्रो हो, यतापट्टि केही कुरा गर्दै थियो होइन, सहयोग जस्तै मागेको सहयोग मागेको जस्तो कुरा गर्थ्यो, त्यो पनि गऱ्यो। अनि अरू पनि यतापट्टि समस्याहरू यो के हो के अटिका यो सरकारीहरूको हुन्छ नि, यत्रो सरकारले यो दिइरहेछ तलबहरू, र पनि गाइस यिनीहरूलाई के नपुगेको के हो म बुझ्न गाह्रो है। गाइस त्यस्तै छ समस्या नेपाल र गाइस, नेपालमा यस्तोहरू हुनु भनेको सामान्य कुरा भइसक्यो। तर गाइस यस्तो गाइस म एउटा कुरा चित्त बुझेन हुन्छ नि, यहाँ यो स्कुलको के अध्यक्ष हुँदैछ नि होइन, अध्यक्ष बुढो मान्छे पुरै हुन्छ नि, कहानी सुनाइरहेको थियो के अरे पहिला विद्यार्थीहरू आउन छिटो आउन खोज्छ, हाम्रो पालामा कति एक घन्टा हिँडेर यतापट्टि आउनु पर्थ्यो, के के पुरानो गाइस पुरानो भाषण सुनाउनु त होइन नि, के कुरा भनेको चाहिँ यत्रो बेर राख्नुभन्दा नि होइन, जहिले पनि स्पष्ट हुनुपर्छ, स्पष्ट तरिकासँगले के अरे व्यक्त गर्नुपर्छ, बुझाउनुपर्छ होइन। अहिले टाइम छैन, कतिजना प्यारेन्ट्सको के काम हुन्छ, कति के काम हुन्छ, कति काम छोडेर आएको हुन्छ होइन। स्पष्ट कुरा गर्नु पनि गाइस, यतापट्टि हाम्रो पालामा यसरी हुनुहुन्थ्यो, यसो हुन्थ्यो, यतापट्टि सुनाएर बस्ने बेला छैन गाइस। त्यही गाइस मलाई यो कुरा चाहिँ चित्त बुझ्दैन गाइसहरू होइन। तपाईँहरूकोतिर चाहिँ गाउँठाउँमा स्कुलहरू के छ समस्या भन्नु होला। हावा चलिरहेको छ, हावामा बोल्न दिएको छैन राम्ररी भनौँ न, यो हल्का भनौँ न हावाले साउन्डै कस्तो नसुने जस्तो बनाइन्छ नि त होइन। म चाहिँ त्यही अब घर जान्छु, अनि उता जाने पनि काम छ मेरो क्या, इटरी मोबाइल देखाउन जानुपर्ने छ है। मोबाइल अस्ति फुटेको थियो नि गाइसहरू, त्यो कति लाग्छ पैसा भनेर तपाईँसँग जोताउनु हस्पिटल जानु पऱ्यो, हस्पिटलसम्म होइन, यसो हुन्छ नि मोबाइल जचाउनलाई। सो गाइजहरू तपाईँसँग म चाहिँ अहिले घरमा आइसकेर बेलुका पनि भइसक्यो भनौँ न। के अरे अनि अहिले मैले के भन्छ भिडियो बनाउनु बिर्स्यो होइन नि, म उता गएको थिएँ गाइज हुन्छ नि, भोलिको भ्लगमा हेर्नुहुन्छ तपाईँहरूले म कहाँ गएको थिएँ भने, त्यही भएर मैले भिडियो बनाउन पाइनँ भनौँ न टक्कसँगले गाइज। अब चाहिँ म के अरे भोक लाग्यो होइन, भोक लागेपछि खाना त खानु पऱ्यो गाइज, त्यही भएर खानु पनि खानुपर्ने छ, सानो मिटिङ पनि गर्नुपर्ने छ हाम्रो के अरे सरस्वती मातासँग गाइजहरू होइन। यसो हल्का डिस्कस के भन्छ नि, यसो मिटिङ त गर्नु पऱ्यो कि कसो हो, तर मिटिङ गर्नको लागि भनेर उहाँको टाइम माग्न जाँदैछु, टाइम दिनुहुन्छ हुन्न let's see होइन हामीलाई, तर हामी जस्तो सानो मान्छे कहाँ टाइम दिनुहुन्छ। हेलो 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 हेलो, नाटक किन पालेको सामाजिकरण भनेको भन्दै यहाँ आइङ यता आइङ, हात धुनु पऱ्यो टक्कसँगले यहाँ हुन्छ नि, मजाले मिची मिची हुनुपर्छ। सरजी आउन यहाँ, आज चाहिँ म यहाँ टेस्ट दिनु पऱ्यो यहाँ टक्कसँगले। आज यो के अरे आज मिटिङ थियो नि त होइन उता, अनि उहाँ मिटिङमा उसको सरहरूले भनेको कुरा यहाँ मिटिङ छ। आउँदा खानु पाएको
चार्जर झन् घट्यो त।
के भयो?
अघि 21 भनेको चार्जमा हेरेको अहिले अघि 19 भयो थियो, फेरि अहिले 16 मात्रै भयो।
मलाई दिनु भनेर
साँच्ची हो, अहिले 16% मात्रै भयो।
बस न अब मिटिङमा
के बस्नु त?
बस न। के छ हाल खबर?
ठिक छ।
यता अनुहार देखाऊ न, अनुहार देखाऊ।
दिएको त।
सन्चै छौ नि? अलिक यता हो। अनि के छ, कस्तो छ, कस्तो चल्दैछ पढाइ?
ठिकै।
ठुलो स्वरले बोल न।
ठिकै।
अनि के अरे स्कुलमा कस्तो हुँदैछ, स्कुल के के हुँदैछ?
राम्रो हुँदैछ।
अनि आज स्कुलमा के अरे मिटिङ रहेछ होइन, प्यारेन्ट्स मिटिङ के हो?
अनि आज हुन्छ। अनि स्कुलमा हजुरको क्रियाकलाप कस्तो छ? मलाई आज के के सुन्नमा पो आयो त
के सुन्नुभयो?
बटाम क्लासमा टिचरहरूले के अरे उयो पढाउँदाखेरि सुन्न ठिकै ठिकै सुन्छ अरे होइन, हुन्छ नि भनौँ न त्यस्तो साह्रो पनि हल्ला त गर्दैन र पनि हल्का हुन्छ नि बाहिर निस्के निस्के गर्ने। अनि
म निस्केँ बाहिर,
त्यसै आज आइरहेको छ कुरा
ल म बाहिर निस्केँ अरे। गए साथीहरू सोध्नु, म बाहिर निस्किन्छु निस्किने क्लासदेखि।
मिटिङमा, त्यसै कुरा आएको छ। तिम्रो साथीको मम्मीलाई सर नपट्याएको भए त्यहाँ
गएर साथीहरू सोध्नु, म क्लासबाट बाहिर निस्किने निस्किने भनेर।
त्यो तिम्रो त्यहाँ चाहिँ कुरा आएको छ भन्छु नि तिमीलाई त्यहाँ।
अँ
अहिले क्लासमा हुन्छ नि।
अनि के अरे अनि अर्को कुरा भनेको अगाडि त्यो प्रेजेन्टेसन कि अनि के हुँदैछ नि त्यस्तो होइन, त्यसो हुँदा नि अगाडि गएर बोल्दाखेरि राम्ररी नबोल्ने के के
अँ अहिले पढ्नु भएको छ?
त्यसो कुरा भइरहेछ।
अनि पढ्नु भएको छ त अगाडि?
प्रेजेन्टेसन हुँदैन
म पढ्नु भएको छ त?
ल, त्यो त कुरा आइरहेछ त्यहाँ।
अनि म पढ्नु भएको छैन नि त।
अनि म्याथ टिचरले पनि राम्रै पढाउँदैछ।
पहिला चाहिँ अलिक नराम्रो पढाउँथ्यो, अहिले चाहिँ राम्रो पढाउनुहुन्छ।
अनि मैले सोधेको सर हजुरले नराम्रो पढाउनु खै सर त्यसलाई त मलाई केही भन्दैन थियो, नबुझेको छुइनँ भने केही त्यस्तो केही सोध्दैन भन्नुहुन्थ्यो।
पहिलाको सर चाहिँ मलाई अहिलेको चाहिँ राम्रो पढाउनुहुन्छ।
अनि इङ्ग्लिस टिचरसँग नि भेट भएको थियो, गोरे गोरे हुँदैछ इङ्ग्लिस टिचर होइन।
को अहिलेको चस्मा लगाउनु हुँदैन?
बिर्सेँ मैले, जे नि गोरे गोरे ह्यान्डसम ह्यान्डसम हुँदैछ, अलिकति मोटे मोटे टाइपको, त्यस्तो मोटे पनि होइन।
अनि त्यो चाहिँ यसपालि पहिला अहिले टिचरहरू राम्रो पढाउनुहुन्छ।
अनि राम्ररी बुझाएर पढाउनुहुन्छ। समस्या चाहिँ केमा आयो ल तिमी नढाँटी गर भन, तिम्रो स्कुलमा के अरे तिम्रो हुन्छ स्कुलमा गर्ने गतिविधि के छ, तिम्रो नढाँटिकन अनि म तिमीलाई भन्छु ल।
अहिले केही न केही
केही न केही त हरेक मान्छेको राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। ल आज दुधको दुध पानीको पानी बताइदेऊ ल, तिमी चाहिँ खाना बस्यो ल, बढाइदेऊ दुधको दुध पानीको पानी। तिम्रो नराम्रो बानीहरू भन न, अनि राम्रो बानी पनि पछि भन, त्यसपछि सोध्छु म।
त्यसो त है।
भन न छिटो, यहाँ भिडियो धेरै भएर लामो भएछ। आफ्नो नराम्रो बानी भन न।
मलाई थाहा छैन।
थाहा छैन अहिले चाहिँ होइन, पढ्दा पनि राम्ररी पढ्दैन अरे, त्यसै सुन्नमा आएको छ।
नपाएको।
हेर्नु हेरो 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 रहेछ त्यो गाइजहरू।
कहाँ मरेको छैन।
रोको होइन, अघि रोको होइन, तपाईँ देख्नुभयो थियो नि गाइज अघि रोको।
उयो कति बेला रे? कति बेला रे?
पानी किन हालेको?
पानी भर्खर हाल्दैछु, पानी हालेको छैन।
ए सब्जीको नपाएको?
पाएको।
अनि खै त? ए मलाई दुइटा एउटा एउटै त्यो कहिले एउटै मैले देख्छु अनि त्यही भएर नि। सो त्यो यो गाइजहरू होइन, तपाईँहरूलाई म अहिले के के त्यहाँ मिटिङमा के के भएको रहेछ अहिले पछि तपाईँहरूलाई भन्छु। म खाना खाइसकेपछि पहिला सुरु खाना खाम कि कसो
भन्नु न, अहिले भन्नु न।
कारबाही गर्ने बेला भएको छ। पक्का तँलाई घरमा नै के के गर्छ सब भन्ने धेरै मोबाइल हेर्ने होइन। अब यसो भनेको छ सम्झाउँछु होइन। अनि धेरै मोबाइल के अरे हेऱ्यो भने कल हान्नु भनेको छ। त्यो के सर हल्का दुई तिनजना सरको नाम लिने बित्तिकै स्टुडेन्टहरू त चिलाएछ नि, त्यो सरहरूलाई म नाम बिर्सेँ, फोन हाल्नु त्यो
मैले धेरै मोबाइल चलाएँ अरे।
त्यही त भन तिम्रो स्कुलमा सबजना सर थिर सर के अरे थिर नाम बिर्सेँ मैले, जयराम सर, जयराम सर।
जयराम सरदेखि
अनि अरू जयराम भनेको प्रिन्सिपल को हो?
होइन, त्यो स्कुल रिजाइन भएको त
अध्यक्ष
खोइ थाहा भएन।
बुढो बुढो छ
कपाल छैन त्यो सरको।
ए मलाई थाहा छैन। अनि अरू
हरि सर पनि,
हरिश सर, हरिश के अरे बिर्सेँ मैले।
हरिमोटे।
हरि सर,
अनि अरू अर्को एउटा
उनीहरूको बासु सर होला।
म त बासी भात खाँदैछु।
जयराम सरलाई भन्छु म अगाडि धेरै म धेरै देखेँ भने भिडियो खिच्छु होइन, फोटो खिच्छु होइन, मैले देखेँ भने अनि डाक्टर सर फोटो खिच्छ भिडियो खिचेर उहाँ सरलाई।
मोबाइल अनि
आजकल त अनलाइन सिस्टम छ, उता यसो फेसबुकमा पठाइदिँदा नि हुन्छ। फेसबुकमा तिमीहरूको के के आएको छ रहेछ नि, प्यारेन्ट्सहरूले के अरे प्यारेन्ट्सहरूसँग बोल्ने भने मलाई भनेको थिएन त।
के
मिटिङमा कुरा भएको थियो आज भोलि 8 गतेभित्रमा सबको एक्टिभ भइसक्छ अरे। हरेक कुराहरू यहाँ आएको छ फेसबुकमा। मोबाइल चार्जमा हालेर गएको छु ल म। त्यो गाइसहरू खाना पस्क्यो है। गाइसहरू टक्कसँगले के भन्नु पर्छ चाहिँ गाइसहरू होइन, त्यो भिडियो चाहिँ बन्द गर्नु पर्यो आजको। त्योभन्दा अगाडि चाहिँ गाइसहरू होइन, मैले चाहिँ बहिनीलाई केही भने नि ढाँटेको गाइसहरू, त्यो ढाँटेको त्यस्तो होइन, त्यस्तो केही छैन। मैले यसो जस्ट मन चोर्न खोजेको यताउति होइन, के रहेछ कस्तो रहेछ भनेर होइन, त्यस्तो चाहिँ केही कम्प्लेन चाहिँ केही छैन गाइसहरू। त्यही भएर यसो मन त चोर्नु पऱ्यो गाइस यसो होइन। म त शिक्षक हो, शिक्षक भएपछि यति त गर्नु पऱ्यो नि होइन, कि कसो हो। फेरि भन्दै thank you so much for watching, see you in tomorrow vlog, bye bye.